सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाट केही इनइक्वालिटी रिलेटेड क्वेसन्सहरू, फ्याक्टोरियल रिलेटेड क्वेसन्सहरू डिस्कसन गर्दैछौँ। आजको फर्स्ट वान क्वेसन छ, n factorial is bigger than 2 को power n for n is greater than or equals to 4 भन्छ। एन फ्याक्टोरियल चाहिँ 2 को पावर एन भन्दा ठुलो छ देखाउनु पर्ने, जहाँ चाहिँ एनको भ्यालु 4 र 4 र 4 भन्दा ठुलो हुन पर्यो। त्यसको लागि गिभन स्टेटमेन्टलाई पी अफ एनले चाहिँ रिप्रेजेन्ट गरियो, यस्तो लेख्यो। यहाँ चाहिँ हामी प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनमा एन इक्वल्स टु 1बाट स्टार्ट गर्थ्यौँ, तर क्वेसनले भनिदिएको छ एनको भ्यालु 4 र 4 भन्दा ठुलोको लागि ट्रु हुन्छ भनेर देखाउनु पऱ्यो। भन्नुको मतलब एनको सबभन्दा सानो भ्यालु चाहिँ 4, 4बाट टेस्ट गर्नु पऱ्यो, एनको भ्यालु 4 राख्नु पऱ्यो। यसमा एलएचएस लग्यो, एलएचएस भने 4 फ्याक्टोरियल हुने भयो। एनको भ्यालु 4 हुँदा एलएचएस चाहिँ 4 फ्याक्टोरियल हुने भयो। 4 फ्याक्टोरियल भने चाहिँ 4 times 3 times 2 times 1, यो भने चाहिँ 24। त्यसपछि आरएचएस चाहिँ 2 को पावर एन हो, 2 को पावर 4 is 16। देखियो clearly LHS is bigger than RHS। यसको मतलब यो स्टेटमेन्ट चाहिँ पी अफ 4मा चाहिँ ट्रु रहेछ। अब त्यसपछि यो स्टेटमेन्ट एन इक्वल्स टु केमा ट्रु हुन्छ भनेर एजुम गर्नु पर्यो। त्यसो भए यो स्टेटमेन्ट बन्छ चाहिँ कस्तो भने k factorial is bigger than 2 को power k for k is greater than or equals to 4। अब हामी यो statement n equals to k plus 1मा true हुन्छ भनेर प्रुभ गर्नुपर्छ के अरे। त्यसको लागि लेफ्ट ह्यान्ड साइड चाहिँ के प्लस 1 फ्याक्टोरियल हुने भयो। यसलाई सिम्प्लिफाई गर्दा जस्तो 10 फ्याक्टोरियल भने त के हो, 10 टाइम्स 9 फ्याक्टोरियल लेख्न सकिन्छ, मजाले लेख्न सकिन्छ। त्यसै गराएँ मैले के प्लस 1 फ्याक्टोरियललाई चाहिँ के प्लस 1 टाइम्स यो चाहिँ के फ्याक्टोरियल हुन्छ। चाहिँ कस्तो भने खास के प्लस 1 फ्याक्टोरियल भने चाहिँ पहिला के प्लस 1 अनि एकले घट्ने हो नि, k plus 1 minus 1 factorial हो। यो भने चाहिँ k plus 1 times simply k factorial हुन्छ। मैले यही कुरा चाहिँ यहाँनिर लेखेको छु। अब यो के फ्याक्टोरियलले ब्राकेट ओपन गर्दा चाहिँ k times k factorial plus यो टाइम्स यो गर्दा चाहिँ के फ्याक्टोरियल आउँछ। अब म आरएचएसतिर जान्छु। हामीले LHS is bigger than RHS देखाउनु पर्नेछ है। अब आरएचएसमा 2 को पावर एन छ, एनको ठाउँमा के प्लस 1 राख्दा चाहिँ 2 को पावर के प्लस 1 हुन्छ। अब यसको पनि पावर ब्रेक गर्ने हो भने जस्तो यहाँनिर त 2 को पावर 3 टाइम्स 2 को पावर 4 भयो भने हामी के गर्छौँ, 2 को पावर 3 प्लस 4 गर्छौँ। त्यसो भए यो भने यो पनि त रहेछ नि पावर ब्रेक गर्दा। त्यसै गरी 2 को पावर के टाइम्स 2 को पावर 1 बनाएँ मैले। अब यहीँनिर हो स्टुडेन्टलाई दुःख हुने स्टेप गर्ने। म यो 2 को पावर के को ठाउँमा के फ्याक्टोरियल राख्दैछु, तर के फ्याक्टोरियल चाहिँ 2 को पावर के भन्दा ठुलो छ। यदि यहाँनिर इक्वल भइदिए भए त टेन्सन हुन्थेन, 2 को पावर के को ठाउँमा म के फ्याक्टोरियल राख्थेँ, यहाँनिर इक्वल साइन राख्थेँ, सकिहाल्थ्यो काम। तर म 2 को पावर के को ठाउँमा के फ्याक्टोरियल राख्दैछु, के फ्याक्टोरियल चाहिँ 2 को पावर के भन्दा ठुलो हो भनेपछि 2 को पावर के को ठाउँमा के फ्याक्टोरियल राखिसकेपछि त यो होल क्वान्टिटी भन्दा यो होल क्वान्टिटी त ठुलो हुने भयो, किनभने 2 को पावर के भन्दा त के फ्याक्टोरियल ठुलो हो। यसको ठाउँमा यो राख्नलाई योभन्दा यो चिज ठुलो हो भनेपछि त अगाडिको क्वान्टिटी भन्दा अहिलेको क्वान्टिटी क्लियरली ठुलो हुन पर्यो। यस्तो त मजाले लेख्न सकियो, ठिक छ। अब 2 टाइम्स के फ्याक्टोरियल, जस्तै यहाँनिर त 2 टाइम्स के फ्याक्टोरियल भयो। यदि 2 एलाई हामी ए प्लस ए लेख्न सक्छौँ भने 2 के फ्याक्टोरियललाई k factorial plus k factorial पनि त लेख्न सकिन्छ, मजाले लेख्न सकिन्छ। मैले त्यस्तै बनाएँ, के फ्याक्टोरियल टाइम्स 2 अथवा 2 के फ्याक्टोरियललाई चाहिँ k factorial plus k factorial बनाएँ। अब यसमा र यसमा कम्पेयर गर्नुहोस् त, which one is bigger. अब यो र यो त सेम छ। अब यहाँनिर के फ्याक्टोरियल के फ्याक्टोरियल पनि सेम छ। यसमा 1 टाइम्स के फ्याक्टोरियल छ, यसमा चाहिँ के टाइम्स के फ्याक्टोरियल छ। के भने कस्तो चिज हो, के भने चाहिँ 4 र 4 भन्दा ठुलो हो। त्यसो भए क्लियरली देखियो हाम्रो एलएचएस पार्ट चाहिँ आरएचएस भन्दा ठुलो, मतलब यो स्टेटमेन्ट चाहिँ पी अफ के प्लस 1मा पनि ट्रु हुँदो रहेछ। Hence by principle of mathematical induction, P of n is true for all n is greater than or equals to 4. This is proved. ल त्यस्तै question second, n plus 3 whole square is bigger than 2n plus 7। यसलाई चाहिँ पी अफ एन स्टेटमेन्टले रिप्रेजेन्ट गरियो। P of n is n plus 3 square is bigger than 2n plus 7। अब यसमा एनको भ्यालु 1 राखेर टेस्ट गर्न पर्यो। एनको भ्यालु 1 राख्दा लेफ्ट ह्यान्ड साइड चाहिँ 1 प्लस 3 को होल स्क्वायर is 16, RHS चाहिँ 2 टाइम्स 1 प्लस 7 9। देखिन्छ clearly LHS is bigger than RHS, मतलब यो स्टेटमेन्ट एन इक्वल्स टु 1 हुँदा ट्रु हुँदो रहेछ। त्यसपछि केमा एजुम गर्छौँ। केमा एजुम गर्दा चाहिँ के प्लस 3 को whole square is bigger than 2 k plus 7 हुन्छ। अब एनको भ्यालु के प्लस 1 राखेर टेस्ट गर्छौँ र लेफ्ट ह्यान्ड साइड यदि राइट ह्यान्ड साइडभन्दा ठुलो देखिन्छ भने यो स्टेटमेन्ट ट्रु हुन्छ। त्यसको लागि एनको भ्यालु के प्लस 1 राख्दा लेफ्ट ह्यान्ड साइड चाहिँ कस्तो बन्छ भने k plus 1 plus 3 को होल स्क्वायर है। राइट ह्यान्ड साइड चाहिँ कस्तो बन्छ भने 2 bracket k plus 1 plus 7। मैले यहाँ राइट ह्यान्ड साइडलाई र लेफ्ट ह्यान्ड साइडलाई सँगसँगै सिम्प्लिफाई गर्दैछु, यो गर्दा सजिलो हुन्छ इनइक्वालिटीमा चाहिँ। 2k अनि 2 प्लस 7 9 हुन्छ। राइट ह्यान्ड साइड चाहिँ यस्तो हुन्छ। हामीले लेफ्ट ह्यान्ड साइड ठुलो देखाउनु पर्ने छ। अब म लेफ्ट ह्यान्ड साइडमा चाहिँ के गर्दैछु भने के प्लस 3लाई एउटा टर्म मान्दैछु, 1लाई एउटा टर्म, ए प्लस बीको होल स्क्वायरको फर्मुला लाउँछु। म यहाँ यस्तो किन गर्दैछु भने हामीसँग रिलेसन के प्लस 3को होल स्क्वायरको रिलेसन छ नि, त्यसको लागि है। त्यसो भए म के प्लस 3लाई एउटा टर्म मान्छु, 1लाई एउटा टर्म मान्छु, a square plus 2ab plus b स्क्वायरको formula लाउँछु। ए स्क्वायर भन्दा चाहिँ के प्लस 3को whole square plus 2a, 2a भन्दा चाहिँ के प्लस 3 बी भन्दा चाहिँ 1 प्लस बी स्क्वायर भने 1को स्क्वायर। यस्तो किन गर्ने? यसको ठाउँमा यो राख्नलाई मैले यस्तो गर्दैछु। अब म के प्लस 3को होल स्क्वायरको ठाउँमा 2k plus 7 राख्दैछु, तर यहाँनिर सिम्बोल के राख्ने, सिम्बोल के राख्ने, इक्वल राख्ने। इक्वल राख्नलाई यो इक्वल्स टु यो हुन्थ्यो भने हामी यहाँनिर इक्वल राख्थ्यौँ, तर के प्लस 3को होल स्क्वायर भन्दा यो क्वान्टिटी त सानो छ, के प्लस 3को होल स्क्वायर भन्दा 2k plus 7 भन्ने क्वान्टिटी सानो छ। म के प्लस 3को होल स्क्वायरको ठाउँमा 2k plus 7 राख्दैछु भने अघिको क्वान्टिटी भन्दा यो क्वान्टिटी त होल क्वान्टिटी त सानो हुनु पर्यो, किन भन्दा यो भन्दा यो सानो छ है। त्यही भएर यहाँनिर सिम्बोल चाहिँ यस्तो आउँछ, के प्लस 3को होल स्क्वायरको ठाउँमा 2k plus 7 राख्दैछु, के प्लस 3को होल स्क्वायर भन्दा 2k plus 7 सानो भएको भएर अघिको क्वान्टिटी भन्दा अहिलेको क्वान्टिटी त अब क्लियरली सानो देखिने भयो है। त्यही भएर यहाँनिर राख्नु पर्यो, योभन्दा यो क्वान्टिटी सानो हो भन्नु पर्यो, ठिक छ। अब यो क्वान्टिटी र यो क्वान्टिटी त सेम हुन्छ, किनभने योभन्दा यो मैले केही घटाउने बढाउने केही पनि गरेको छैन है। अब म यसलाई अरेन्ज चाहिँ कसरी गर्दैछ भने हामीसँग के छ भने राइट ह्यान्ड साइडमा 2k plus 9, यहाँ पनि 2k plus 9लाई एकतिर राखौँ, एउटा 2k मैले यहाँबाट बोकेँ है, यहाँ 7 छँदैछ, 2 मैले यताबाट सापट्टि लगेँ, लेख्न पाइयो नि मजाले, 7मा 2 थपिदिएँ, यो त 9 भयो, यहाँ बाँकी कति रह्यो 4, 4 प्लस 1 5, यो 2k। यस्तो किन गर्ने भन्दा चाहिँ हामी एलएचएस र आरएचएसको रिलेसन खोज्दैछौँ त। अब म के भन्न सक्छु भने यस्तो बनाएको भएर यो क्वान्टिटी र यो क्वान्टिटी त सेम, के कस्तो हो नेचुरल नम्बर हो, यसमा के जस्तो कुनै राखे पनि नेचुरल नम्बर जस्तो कुनै राखे पनि अब यो होल क्वान्टिटी त यो क्वान्टिटी भन्दा क्लियरली ठुलो हुन्छ, किनभने यो क्वान्टिटी र यो क्वान्टिटी त बराबर, त्यसमा केही क्वान्टिटी थपियो भन्नुको मतलब। अनि अर्को कुरा ख्याल गर्ने, यो 0 त हुनै सक्दैन, के भने केही नेचुरल नम्बर हो, यसमा नेचुरल नम्बर जे राखे पनि यो पुरै क्वान्टिटी क्लियरली यो क्वान्टिटी भन्दा ठुलो देखिन्छ। यहाँनिर यसलाई र यसलाई सेम देखाइदिन बित्तिकै यसमा केही थपिएपछि त यही क्वान्टिटी ठुलो हुन्छ योभन्दा। त्यसको लागि मैले यसलाई अरेन्ज गरेर यस्तो फर्ममा एक्सप्रेस गरिरहेको थिएँ है, गर्नुपर्छ, देखाउनु चाहिँ पर्छ, फेरि यस्तो फर्ममा एक्सप्रेस गर्नुपर्छ। अब भन्न सक्छौँ हामी एलएचएस आरएचएस भन्दा ठुलो हो, मतलब यो स्टेटमेन्ट एनको भ्यालु के प्लस 1 हुँदा ट्रु रहेछ भनेपछि म्याथमेटिकल इन्डक्सनबाट यो स्टेटमेन्ट ट्रु भन्न सकिन्छ। ल त्यस्तै question number 3, 2n factorial is greater than 2 को power n times n factorial for n is greater than or equals to 2 भन्छ। एनको भ्यालु 2 र 2 भन्दा ठुलो हुँदा यो स्टेटमेन्ट ट्रु हुन्छ भनेर प्रुफ गर्नुपर्ने छ बाई युजिङ म्याथमेटिकल इन्डक्सन। एनको भ्यालु फर्स्टमा चाहिँ 2 राख्न पर्यो, किनभने टेस्ट गर्नुपर्ने एनको भ्यालु 2 र 2 भन्दा ठुलो हुँदा छ। त्यसो भए एनको भ्यालु 2 राख्दा लेफ्ट ह्यान्ड साइड चाहिँ बन्छ 2 टाइम्स 2 फ्याक्टोरियल भने 4 factorial, 4 factorial is 4 times 3 times 2 times 1 24। त्यसपछि राइट ह्यान्ड साइड बन्छ 2 को पावर 2 टाइम्स 2 फ्याक्टोरियल, 2 को power 2 is 4, 2 factorial is 2, 4 2 जा 8। क्लियरली देखियो लेफ्ट ह्यान्ड साइड चाहिँ राइट ह्यान्ड साइडभन्दा ठुलो, मतलब यो स्टेटमेन्ट एनको भ्यालु 2 हुँदा ट्रु रहेछ। त्यसो भए अब एज्युम गर्न पर्यो यो स्टेटमेन्ट चाहिँ एन इक्वल्स टु केमा ट्रु हुन्छ भनेर। स्टेटमेन्ट चाहिँ बन्छ कस्तो भने 2k factorial is greater than 2 को पावर के टाइम्स के फ्याक्टोरियल। अब हामी n equals to k plus 1मा चाहिँ left hand side right hand साइडभन्दा ठुलो हुन्छ कि हुन्न भनेर टेस्ट गर्छौँ। इनइक्वालिटी आइरहेको छ भने चाहिँ लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड सँगसँगै लग्ने, त्यो चाहिँ सजिलो हुन्छ, देखिन्छ नि, कम्पेयर गर्न सजिलो हुन्छ। अब मैले एनको ठाउँमा के प्लस 1 राख्दैछु, लेफ्ट ह्यान्ड साइड चाहिँ 2 ब्राकेट के प्लस 1 फ्याक्टोरियल, अब राइट ह्यान्ड साइड चाहिँ 2 को power k plus 1 times k plus 1 factorial. अब यहाँनिर पावर ब्रेक गर्दा 2 को पावर के टाइम्स 2 हुन्छ के अरे, अनि यहाँ के प्लस 1 को फ्याक्टोरियललाई एक स्टेप एक्सटेन्ड गर्यो भने, तन्कायो भने k plus 1 times k factorial हुन्छ। राइट ह्यान्ड साइड मैले यत्तिकैमा स्टप गरेँ। अब लेफ्ट ह्यान्ड साइड चाहिँ यो 2ले पहिला ब्राकेट ओपन गरेँ, 2k plus 2 factorial. अब यसलाई एक्सटेन्ड गर्दा चाहिँ सुरुमा 2k plus 2 अनि 2k plus 2 minus 1, त्यो भनेर चाहिँ 2k plus 1, फेरि एक स्टेप एक्सटेन्ड गर्यो भने चाहिँ कति पुग्छ भने 2k फ्याक्टोरियलसम्म पुग्छ। मतलब यदि 10 फ्याक्टोरियल छ भने यसलाई 3 स्टेप एक्सटेन्ड गऱ्यो भने 10 टाइम्स 9 टाइम्स 8 फ्याक्टोरियल पुग्छ नि, ठ्याक्कै त्यही भएको छ। 2k plus 2 एक स्टेप तन्काउँदा 1ले कम भएको छ, अर्को स्टेप तन्काउँदा फेरि 1ले कम भएको छ भने 2 फ्याक्टोरियलसम्म पुग्यो। अब हामीसँग चाहिँ 2k फ्याक्टोरियलको रिलेसन छ 2 को पावर k times k फ्याक्टोरियलसँग। अब म यसको ठाउँमा चाहिँ यो राख्दैछु, 2k फ्याक्टोरियलको ठाउँमा 2 को पावर k times k factorial राख्दैछु, तर यिनी दुईवटा क्वान्टिटी इक्वल होइनन्। 2k factorial भन्दा 2 को पावर k times k factorial सानो हो। यसको ठाउँमा यो राख्दैछु, 2k फ्याक्टोरियलको ठाउँमा 2 को पावर k times k factorial राख्दैछु र योभन्दा यो क्वान्टिटी सानो हो। भन्नुको मतलब यो होल क्वान्टिटी भन्दा अहिलेको क्वान्टिटी अब के हुने भयो? क्लियरली सानो हुने भयो, किनभने 2k factorial भन्दा यो चिज चाहिँ सानो हो, एजम्सनले त्यही कुरा भन्छ। अब यसपछि फेरि यो क्वान्टिटी र यो क्वान्टिटी त सेम हो, किनभने म केही कुरा पनि चेन्ज गरिरहेको छैन। यहाँ 2 को पावर के पहिला लेखेको छु, 2लाई अनि लेखेको छु, के प्लस 1लाई अनि लेखेको छु है, के फ्याक्टोरियललाई त्यसपछि, यसलाई यसपछि लेखेको छु। अब कम्पेयर गरौँ न त, which one is bigger? 2 को पावर के ठिक छ, 2 ठिक छ, के प्लस 1 ठिक छ, के फ्याक्टोरियल ठिक छ। अब यो क्वान्टिटी त बढी देखियो, प्रोडक्टमा देखियो, फेरि यो क्वान्टिटी नेगेटिभ पनि हुनेवाला छैन, जिरो पनि हुनेवाला छैन, किनभने के भने कस्तो चिज हो? 2 र 2 भन्दा ठुलो चिज हो है। त्यसो भए देखियो क्लियरली यो क्वान्टिटी चाहिँ यो क्वान्टिटी भन्दा ठुलो, मतलब एलएचएस चाहिँ आरएचएस भन्दा ठुलो रहेछ, मतलब यो स्टेटमेन्ट एनको भ्यालु के प्लस 1मा पनि ट्रु रहेछ। अब लास्टमा लेख्ने, hence by principle of mathematical induction P of n is true for all n is greater than or equals to 2। ल त्यस्तै क्वेसन नम्बर 4, 1 प्लस एक्सको power n is greater than or equals to 1 plus n x भन्छ। यहाँ एक्सको भ्यालु -1 भन्दा ठुलो भरे एन चाहिँ नेचुरल नम्बरमा पर्छ भन्छ। फर अल नेचुरल नम्बरको लागि यो स्टेटमेन्ट ट्रु हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ। कतै एक्सको भ्यालु पनि राखेर टेस्ट गर्न पर्यो भने चाहिँ एक्सको भ्यालु -1 भन्दा ठुलो राख्ने हो, टेस्ट गर्ने चाहिँ हामीले नेचुरल नम्बरमै हो है, यो कुरा चाहिँ ख्याल गर्न पर्यो। यसलाई चाहिँ पी अफ एन स्टेटमेन्टले रिप्रेजेन्ट गरियो। एनको भ्यालु 1 राख्दा चाहिँ लेफ्ट ह्यान्ड साइड कस्तो बन्छ? 1 प्लस एक्सको पावर 1, 1 प्लस एक्स बन्छ। Right hand side 1 plus 1 times x, 1 plus x बन्छ। Left hand side right hand side भन्दा ठुलो अथवा बराबर देखिए पनि हुन्छ, त्यसले त्यही भन्छ। यहाँ चाहिँ इक्वल देखियो, मतलब पी अफ 1मा चाहिँ यो स्टेटमेन्ट ट्रु रहेछ। अब हामी सपोज गर्न सक्यौँ यो स्टेटमेन्ट चाहिँ पी अफ केमा ट्रु हुन्छ भनेर। त्यसो भए स्टेटमेन्ट कस्तो बन्छ भने 1 प्लस एक्सको power k is greater than or equals to 1 plus kx। अब n equals to k plus 1मा true देखाउनु पर्ने छ। त्यसको लागि लेफ्ट ह्यान्ड साइड चाहिँ 1 प्लस एक्सको power k plus 1, right hand side चाहिँ 1 plus k plus 1 x। यसलाई ब्राकेट ओपन गर्यो भने केएक्स प्लस एक्स बन्छ। मैले यहाँनिर 1 प्लस एक्स प्लस केएक्स लेखेँ, यत्तिकै छोडेँ। अब लेफ्ट ह्यान्ड साइडमा थोरै सिम्प्लिफाई गर्छौँ। 1 प्लस एक्सको पावर के प्लस 1 छ नि, यसको पावर ब्रेक गरियो सबभन्दा पहिला 1 प्लस एक्सको power k times 1 plus एक्सको पावर 1, ठिक छ। अब म 1 प्लस एक्सको पावर के को ठाउँमा चाहिँ यो कुरा राख्दैछु, तर यहाँनिर सिम्बोल के हुने, यिनी दुईवटा इक्वल भइदिया भए त टेन्सनै हुन्थेन, म यहाँनिर सरासरी इक्वल राखिदिन्थेँ, कामै सकिहाल्थ्यो। तर यो क्वान्टिटी चाहिँ यो क्वान्टिटीभन्दा ठुलो र बराबर छ। अब यसको ठाउँमा यो राख्दैछु भने, यसको ठाउँमा यो राख्दैछु भने योभन्दा त यो सानो छ, मतलब यसको ठाउँमा यो राख्दैछु, योभन्दा यो सानो छ भने त अगाडिको क्वान्टिटीभन्दा अहिलेको क्वान्टिटी सानो अथवा बराबर हुन सक्यो। सिम्बोल चाहिँ यस्तो आउने हो, यहाँनिर चाहिँ एकदम ख्याल गर्ने। अनि मैले यहाँ ब्राकेट ओपन गर्छु, 1 times 1, 1 times x, kx times 1 kx, kx times x, kx square। अब यो र यो चिज चाहिँ इक्वल हो, त्यसमा केएक्स भन्ने क्वान्टिटी जोडिया छ, के नेचुरल नम्बर हो, एक्स चाहिँ -1 भन्दा ठुलो हो। यिनी दुईवटा यति र यतिसम्म इक्वल छ, यसमा केएक्स भन्ने क्वान्टिटी थपिया छ। यदि एक्सको भ्यालु 0 राख्ने हो भने यो क्वान्टिटी पनि 1 हुन्छ, यो क्वान्टिटी पनि 1 नै हुन्छ, के अरे इक्वल हुन्छ लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड, त्यो त अलाउड छ। यदि एक्सको भ्यालु 0 भन्दा पनि ठुलो राख्ने हो भने क्लियरली यति र यति इक्वल हुन्छ, यसमा यो क्वान्टिटी थपिया भएर यो होल क्वान्टिटी त योभन्दा ठुलै हुन्छ, के अरे हामीलाई चाहिए पनि त्यही हो। मतलब लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल अथवा लेफ्ट ह्यान्ड साइड नै ठुलो देखियो। इक्वल चाहिँ एक्सको भ्यालु 0 हुँदा, त्यो बाहेक लेफ्ट ह्यान्ड साइड चाहिँ ठुलै हुने देखियो। मतलब पी अफ के प्लस 1 चाहिँ यो स्टेटमेन्ट एनको भ्यालु के प्लस 1 हुँदा पनि ट्रु रहेछ। अनि प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले यो त ट्रु हुन्छ भनिदिन्छ। ल यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। यदि म्याथमेटिकल इन्डक्सनबाट अरू केही क्वेसन्सहरू छ भने वाट्सएप नम्बर 9841116375मा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ।
Okay, thanks for watching.